24 घण्टा यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सँगै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी 4 आना जग्गामा बनाउन सकिने 1000 स्क्वायर फिटभित्र बन्ने घर, जुन घर अढाई तलाको बनाउँदाखेरि केमा कति खर्च लाग्छ त, त्यसको बारेमा यो भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी दिन गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सबै कुराको जानकारी पाउनुहुनेछ, त्यसैले स्किप नगर्नुहोला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो प्रयासको लागि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या त पुरानै भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल बजाएर हाम्रो च्यानलको सदस्य बन्नुहोला, किनभने हामी यस्तै भिडियोहरू हाम्रो च्यानलबाट ल्याउने गर्दछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
सुरुमा कुरा गरौँ स्ट्रक्चर निर्माणको खर्च। त्यसमा पनि डन्डीको 2.5 तलाको घर निर्माण गर्दा 15 टन अर्थात् 15,000 केजी डन्डी आवश्यक पर्छ। अहिले बजारको मूल्य प्रति केजी 120 देखि 130 रुपैयाँ डन्डीलाई पर्छ भने केही महिना अघिसम्म अधिकतम 100 रुपैयाँ रहेको डन्डीको मूल्य अहिले बढेर 120 देखि 30 रुपैयाँ पर्न जान्छ। यसमा पनि असारमा अत्याधिक डन्डीको मूल्य बढेकाले हाल बनाउन सुरु गर्ने व्यक्तिहरूको घरको तुलनामा महँगोमा किन्नुपर्ने बाध्यता भएको छ। अहिले खरिद गर्दा र कामको ज्याला गरेर प्रति केजी 140 रुपैयाँसम्म डन्डीलाई पर्न जान्छ। केही समय अघि डन्डीका लागि मात्रै 16 लाख रुपैयाँ खर्च हुन्थ्यो भने अहिले डन्डीलाई 20 लाख रुपैयाँ अढाई तलाको घर बनाउँदा खर्च हुन्छ। त्यस्तै अर्को छ सिमेन्ट। घर निर्माण गर्दा सबैभन्दा महत्त्वपूर्ण सिमेन्ट हो। सामान्यतया 2.5 तलाको घर निर्माण गर्दा 1000 देखि 1200 बोरा सिमेन्ट आवश्यक पर्दछ, जसमा 600 बोरा ओपिसी सिमेन्ट र 500 देखि 600 बोरा पिपिसी सिमेन्ट आवश्यक पर्दछ। ओपिसी सिमेन्ट ढलान गर्न प्रयोग गरिन्छ भने पिपिसी सिमेन्ट प्लास्टर तथा जोडाइमा प्रयोग गर्न सकिन्छ। विगतको दिनमा ओपिसी सिमेन्टको मूल्य प्रति बोरा 760 रहेको र अहिले 810 रुपैयाँसम्म पर्न जान्छ भने पिपिसीको मूल्य 660 रुपैयाँबाट 710 रुपैयाँसम्म पर्न जान्छ। त्यसैले सिमेन्टमा 9 लाख रुपैयाँ खर्च आउँछ। त्यस्तै अर्को छ इट्टा। अढाई तलाको घर निर्माणका लागि करिब 60 देखि 70 हजार इट्टाको आवश्यक पर्दछ। इट्टाको मूल्य प्रति गोठा 16 देखि 18 रुपैयाँमा पाउँछ। इट्टामा मात्रै तपाईँको अढाई तलाको घर बनाउँदा 11 लाख रुपैयाँ लाग्छ। त्यस्तै अर्को छ गिट्टी तथा बालुवा। घर निर्माणका लागि 10 गाडी गिट्टी लाग्छ भने बालुवा पनि ठुलो 10 गाडी आवश्यक पर्दछ अढाई तलाको घर बनाउँदा। त्यसमा अहिले बालुवाको मूल्य बढेर प्रति गाडी 26,000 पुगेको छ भने गिट्टीको मूल्य 18,000बाट बढेर प्रति गाडी 26,000 पुगेको छ। त्यसैले अहिले घर निर्माण गर्नेहरूका लागि मूल्य महँगो नै पर्छ। उक्त सामग्रीका लागि करिब 3-3 लाख रुपैयाँ छुट्याउन एकदमै आवश्यक छ। सामान्यतया डन्डी, गारो र ढलानको काममा बराबर पैसा लाग्छ, जसमा गारो तथा ढलानमा सामान्यतया 15 देखि 20 लाखसम्म खर्च हुन्छ। त्यस्तै प्लास्टरका लागि 5 लाख जति खर्च लाग्छ भने कोरा मसिनो गर्नका लागि 3 लाख रुपैयाँ खर्च लाग्छ। त्यस्तै करिब 2 लाख रुपैयाँ बराबरको चौकोसमा लाग्छ। उक्त चौकोसमा नेपाली साल प्रयोग गर्न वा भारतीय साल प्रयोग गर्न सकिन्छ। घर निर्माण गर्दा ढोकाको चौकोसमा 2 लाखसम्म खर्च हुन्छ, जसमा स्ट्रक्चर तयार गर्न ज्यालासहित करिब 60 लाख रुपैयाँ खर्च लाग्दछ। अब अर्को छ फिनिसिङको खर्च। सामान्यतया फिनिसिङमा टाइल, मार्बल, बत्ती, सेनेटरी, रङ, झ्याल र ढोकाको सामग्रीहरू, अन्य सजावटका सामग्रीहरू पर्छन्। फिनिसिङमा सबभन्दा पहिलो रङको लागि बजेट छुट्याउन आवश्यक पर्दछ। उक्त रङको लागि करिब 4 लाख जति छुट्याउनु पर्दछ। त्यस्तै टाइल तथा मार्बलका लागि 10 देखि 15 लाख रुपैयाँ, झ्यालका लागि भने आल्मुनियमको प्रयोग गर्ने हो भने लगभग 4 देखि 5 लाख रुपैयाँ, युपिभिसीको प्रयोग गर्ने हो भने लगभग 8 देखि 10 लाख रुपैयाँ, त्यस्तै काठको प्रयोग गर्ने हो भने 18 देखि 20 लाख रुपैयाँ खर्च हुन्छ। त्यस्तै आफ्नो घर उज्यालोको लागि प्रयोग हुने बत्तीका लागि 5 लाख रुपैयाँ लाग्छ भने सेनेटरी अर्थात् धारा, शौचालय, बाथरुमका कामका लागि 10 लाख रुपैयाँ खर्च लाग्छ, जसमा सामान्यतया घरमा जतिवटा बाथरुमहरू बनाउन सोच्नु भएको छ त्यसका लागि 2 लाख रुपैयाँ छुट्याउनु पर्दछ। साथै घरमा आवश्यक पर्ने फलामको काम जस्तै ग्रिल, रेलिङ, भर्याङको रेलिङ अथवा बाहिरको रेलिङको कामका लागि लगभग 3 देखि 4 लाख रुपैयाँ छुट्याउनु पर्दछ। त्यस्तै गरी घरको ढोकामा पल्ला र ढोकाको चुकुल, ह्यान्डलको लागि 3 लाख रुपैयाँ खर्च लाग्छ। किचन क्याबिनेटका लागि 2 देखि 5 लाख रुपैयाँ लाग्दछ, जसमा आफ्नो बजेट अनुसार भान्साको सजावट गर्न सकिन्छ, जसमा फिनिसिङको कामका लागि 40 लाख रुपैयाँ खर्च लाग्न सक्छ। 4 आनाको जग्गामा 2.5 तलाको घर निर्माण गर्दा स्ट्रक्चरमा 60 लाख र फिनिसिङमा 40 लाख गरी करिब 1 करोड घर निर्माणमा लाग्छ। तर फिनिसिङको कामलाई तपाईँले बजेट अनुसारले गर्न सक्नुहुनेछ।
जति घरलाई भव्य तरिकाले बनाउनुहुन्छ त्यति नै महँगो परेर 80 लाखसम्ममा पनि फिनिसिङ गर्न सकिन्छ भने 40 लाखको ठाउँमा 20 लाखमा पनि फिनिसिङ गर्न सकिन्छ। त्यसमा बजारमा पाइने सामग्रीहरूमा गुणस्तरको प्रयोग गर्ने वा मध्यम खालको प्रयोग गर्ने भन्नेमा भर पर्छ। साथै आफ्नो घर कतिमा सक्ने भन्ने विषयमा फिनिसिङको सामग्रीले नै तय गर्दछ। जस्तै घर निर्माणमा लागेको ज्यालामा भने 15 देखि 20% लाग्दछ, जसमा सिभिलमा 15 लाख, फिनिसिङमा 5 लाख खर्च हुन्छ। घरको फिनिसिङका लागि इलेक्ट्रिसियनलाई 1 लाख, प्लम्बरलाई 1 लाख र टाइल मार्बललाई 2 देखि 2.5 लाख रुपियाँ रङको लागि र ज्याला 1.5 लाखदेखि 2 लाखसम्म छुट्याउनु पर्दछ। पछिल्लो समय घर निर्माणका लागि आवश्यक डन्डी वा छड, बालुवा, इँटा लगायत रङरोगनका सामग्रीहरूको मूल्य अत्याधिक बढेको छ। त्यसैले अहिले 4 आनाको जग्गामा 2.5 तलाको घर निर्माण गर्न कति खर्च लाग्छ भन्ने विषयमा हामीले यो भिडियो तयार पारेका हौँ। पछिल्लो समय घर निर्माणको कार्य तीव्र रूपमा बढ्दै गएको छ। 4 आनामा घर बनाउने खर्च पनि बढेको छ। पहाडी तथा अन्य जिल्लाहरूमा ढुवानीका कारणले महँगो पर्न जान्छ भने तर तराईका जिल्लाहरूमा सिमेन्ट र इँटा उद्योग नजिकै भएका कारणले सस्तोमा घर निर्माण गर्न सकिन्छ। 4 आनाको जग्गामा अढाई तलाको घर निर्माण गर्दा 2500 स्क्वायर फिटमा निर्माण गर्न सकिन्छ। 2.5 तलाको घर निर्माण गर्दा स्ट्रक्चर र फिनिसिङ गरी दुई भागमा विभाजन गरी खर्च निकाल्न सकिन्छ। जसअनुसार स्ट्रक्चरमा डन्डी, फर्मा, ढलान, प्लास्टर, कोरा मसिनो र चौकसमा काम समावेश हुन्छ भने फिनिसिङमा टाइल, मार्बल, बत्ती, सेनेटरी, रङ, झ्याल ढोकाको सामग्रीहरू समावेश गर्न सकिन्छ। यसले गर्दा आफ्नो बजेटको एस्टिमेट तय गर्न सकिन्छ। सबैभन्दा आम मानिसहरूले घर निर्माण गर्दा स्ट्रक्चरको खर्च निकाल्ने गर्छ। स्ट्रक्चर निर्माण गर्दा कुन सामग्रीमा कति खर्च लाग्छ भनेर यो भिडियो मार्फत जानकारी दिन गइरहेका थियौँ।
घर बनाउँदाखेरि हामीले जान्नै पर्ने कुरा चाहिँ के छ भने हामीले घरलाई जति नर्मल तरिकाले, जति लो क्वालिटीको बनायो अथवा जति कम एरियामा बनायो त्यति नै सस्तो पर्ने हो लगानी, र हामीले घरलाई जति भव्य तरिकाले बनाउन खोज्यो त्यति नै महँगो पर्दै जान्छ। र सामानहरू फिनिसिङ गर्दाखेरि सामानहरू जति महँगो क्वालिटीको राख्यो त्यति राम्रो पनि हुन्छ र महँगो पनि पर्छ। यसरी हामीले बुझ्दाखेरि अढाई तलाको घर एउटा सामान्य तरिकाले बनाउने हो भने 1000 स्क्वायर फिटमा अर्थात् 4 आनामा बन्ने घर अढाई तला गर्दाखेरि 2500 स्क्वायर फिट हुन्छ। 2500 स्क्वायर फिटभित्र बनाउँदाखेरि तपाईँले नर्मल तरिकाले बनाउनु भयो, अलिकति लो क्वालिटीको सामानहरू प्रयोग गर्नुभयो भने 70 देखि 75 लाख लाग्छ भने त्यसैलाई तपाईँले भव्य तरिकाले बनाउनु भयो भने 1 करोड पनि जान सक्छ। जति राम्रो क्वालिटीको सामानहरू फिनिसिङमा प्रयोग गरिन्छ त्यति नै घरको मूल्य बढ्दै जान्छ। र तपाईँले यही घर अढाई तलाको प्रिफ्याब प्रविधिबाट बनाउनु भयो भने 15 देखि 20% सस्तो पर्छ। तपाईँ पनि घर बनाउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर देखिराख्नु भएको छ, त्यो नम्बरमा तपाईँले फोन गरेर अरू यो सम्बन्धी जानकारी पनि लिन सक्नुहुनेछ।
आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। हामी अर्को भिडियोमा अवश्य भेट्छौँ।